Welcome to my YouTube channel. नमस्कार सबैजनामा। आज चाहिँ म यो मालाको दाना जेनिललाई डिफ्रेन्ट कलरमा, डिफ्रेन्ट साइजमा र डिफ्रेन्ट सेपमा उनाउनको लागि गइरहेको छु। अस्ति चाहिँ मैले पोतेको दानालाई सियोमा उनाएको थिएँ भने आज चाहिँ मैले उसलाई यो प्लास्टिकको डोरीमा उनाउँदैछु। यो चाहिँ कलरफुल भएको हुनाले हाम्रा बच्चाहरू इन्ट्रेस्टेड पनि हुन्छन् अनि उनीहरूलाई रमाइलो लागेको कारणले मजाले धेरै बेर बसेर पनि उनिदिन्छन्। यसले चाहिँ हाम्रो I hand coordination पनि गराउँछ भने हाम्रो सिटिङ पनि राम्रो हुन्छ अनि उनीहरूको I contact बढ्दै बढ्दै जान्छ। ध्यान जे भए पनि हाम्रो बच्चाहरूलाई ध्यान आकर्षण गराउनको लागि सजिलो हुने गर्दछ। त्यही भएर प्रायःजसो म यो मालाको दानाहरू, पोतेको दानाहरू उनाइराख्छु दिनको एकचोटि एकचोटि। तर यो चाहिँ उसलाई मन परेको कारणले धेरै उनिदिएको छ, धेरै बेर बसेर उन्न सक्ने भएको छ। उनीहरूलाई मनपर्ने चिजबाट नि हामीले स्टार्ट गर्नु पर्यो। त्यही भएर जुन कुरामा उनीहरू इन्ट्रेस्ट हुन्छन् त्यस कुराले गर्दाखेरि चाहिँ त्यस कुराले चाहिँ छिटो सिक्ने गर्दछन् उनीहरूले। त्यही भएर हामीले मन लागेको चिजबाटै दिएको राम्रो, गराएको राम्रो। उसले पनि यो एकदम मजाले नै गरिरहेको छ। उसलाई मनपर्ने हो यो गर्नलाई। उसले धेरै पनि गर्छ, धेरै बेर पनि बसिदिन्छ। हाम्रो चाहिँ धेरै कुराको बानीको विकास हुन्छ है यो माला उनाएर राख्दाखेरि चाहिँ। सिटिङको, I hand coordination दुवै बढ्छ अनि उनीहरूलाई त्यो कलर चिन्ने मौका पनि हुन्छ, सेप चिन्ने मौका पनि हुन्छ अनि उनीहरूले साइज ठुलो सानो पनि थाहा पाउँछन्, हातले छामेर थाहा पाउँछन्। ल हेर्नुहोस् त कस्तो राम्रो पनि देखियो, उनीहरूलाई पनि मनपर्छ र धेरै बेर पनि बसेर उनेकाले धेरै लामो बनाइसक्यो उसले। कलर कलरको उनेर अनि एउटा खालको अर्को खालको गरेर छुट्टा छुट्टै उनेको छ उसले चाहिँ त्यो कलर सेप अनुसारको। माला पनि कस्तो राम्रो देखिन्छ, उसलाई पनि मनपर्छ। अनि मैले राम्रो गरेँ, राम्रो उनेँ भन्ने पनि हुन्छ, उसलाई देखाउँछन् पनि। यहाँ हेर्नुहोस् न कति लामो बनाइसक्यो माला। अब चाहिँ यो माला उनाइसकेको छु मैले, मालालाई भयो आजलाई। अब चाहिँ मैले पार्क लान्छु उसलाई। हामी दुईजना साथी साथी मिलेर उस्तै उस्तै बच्चालाई लिएर हामी पार्कतिर गयौँ। निकै बेर पछाडि, अब त्यो सक्ने बित्तिकै त होइन, उसलाई सबै थोक गराइसकेर खाजासाजा खुवाइसकेर अनि त्यस पछाडि पार्क लिएर गएको। पार्कमा चाहिँ अब आज चाहिँ पुरा घाम लागेको थियो, खासै खेलेनन् बच्चाहरू। यीको एउटा उभिने, एउटा कता गएर बस्दिने। हामी चाहिँ यहाँनिर अलिक शीतल शीतलमा बसेको थियौँ दुईजना। केटाकेटी चाहिँ उता पर गएर खेलेका, खेल्न दिएको, खेल्दै खेलेनन्।
गर्मी पनि भयो। यी खेल्ने ठाउँ त मजाको छ, कस्तो रमाइलो पनि छ, तर खेलेनन् हौ। एकजना त्यहाँनिर रुँगेर बस्दा पनि खेल्नै मानेनन्। हेर्दै हेर्दै बस्दा पनि उनीहरूलाई इन्ट्रेस्टै देखाएको छैनन् खेल्नलाई। यत्तिकै उभिने, कोही के गर्ने कोही के गर्ने गरेर अनि चाँडो चाँडो घर लिएरै जाने विचार गर्दैछौँ आज गर्न चाहिँ। अब चाहिँ हामीले खासै खेलेनन् पनि, अनि घरै लिएर जाने विचार गऱ्यौँ। घाम पनि भयो केटाकेटीलाई, गर्मी भयो, हामीलाई नि पनि बस्न गाह्रो भयो, उनीहरूलाई त झन् गाह्रो भइहाल्यो नि। आज यत्तिकै लाने अब घर, खेलेनन् उता। हस् त, आज चाहिँ गइयो है अब घरतिरै। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला सबैजनालाई। Thank you for watching. Bye bye.